सबैलाई फेरि नमस्कार। विशेष धेरै लामो समय इन्टरलोक्युटर आउनु भए पश्चात आज हामी पनि एउटा युवाहरूको तर्फबाट भेट्ने मौका पायौँ र गोर्खाल्यान्डदेखि अन्य केही व्यवस्था दिने तपाईँहरूले सोच्नु भएको छ भने चाहिँ अब चाहिँ एउटा संवैधानिक व्यवस्था होस् भन्नेमा कुरालाई मैले स्पष्ट रूपमा राखेको छु। र अहिले मेरो मुद्दा भनेको हिजो, आज र भोलि सदैव एउटा हुन्छ। हाम्रो चिया बगानका श्रमिकहरूले भोगिरहेको समस्याहरू, दसैँ तिहार पछि बोनस नपाइने समयहरू, समस्याहरू, तलब नपाइने समस्याहरू, साथै पिएफहरूसम्म नपाइरहेको समस्याहरू तपाईँ हाम्रो उजागर छ। त्यो उजागर, त्यो समस्या उहाँसँग स्पष्ट राखेको छु। र हाम्रो टुरिज्म, जुन टुरिज्मले विश्वभरि चिनिने टुरिज्मको पोजिसन कोल्याप्स अवस्थामा छ, जहाँ हेर्दैछु भने धेरै अवस्थामा हाम्रो धरोहरहरू कुहिँदै गरेको, बिग्रिँदै गरेको अवस्थामा छ। यसलाई पनि अब सेन्ट्रलले इन्टरफेरेन्स गरेर सेन्ट्रलको तर्फबाट पनि यसलाई राम्रो पुनर्स्थापना गरेर राम्रो टुरिज्मलाई स्थापना गरिदिनुहुन्छ भन्ने प्रस्ताव राखेको छु। र विशेष अन्य मुद्दाहरू, विशेष युवाहरू जो रात दिन बेरोजगार भएर बाहिर पलायन भइरहेछ, तिनीहरूलाई हाम्रो ठाउँमा पुनर्स्थापन गर्नलाई रोजगारको निम्ति पहल गरिदियोस् र राम्रो रोजगार व्यवस्थाहरू गरिदियोस् र साथै सेन्ट्रल युनिभर्सिटीहरू गरिदिया जाओस्। अनि फिल्म इन्डस्ट्रीमा हाम्रो पहाडले धेरै मात्रामा रुचि राख्नेछ, अनि फिल्म इन्डस्ट्री बनाइदिया जाओस्, यानि फिल्म सिटीहरू बनाइदिया जाओस् भनेर मैले पहल गरेको छु। र ट्राफिक जामको धेरै समस्या छ, अल्टरनेटिभ रोडहरू, राम्रो बाटोहरू बनाइदिया जाओस् भन्ने समस्यामाथि पहल गरेको छु। र हामीलाई स्पेसली हाम्रो पहाडलाई, पहाडको श्रमिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिएको एउटा ठुलो सरकारी हस्पिटलको आवश्यकता छ। एउटा सुपर स्पेसलिस्ट हस्पिटल होस् जसमा 500वटा बेडको प्रबन्ध गरिदिया जाओस् भन्ने डिमान्डहरू गरेको छु। र अनि यस्तो विभिन्न समस्याहरू जो मैले मेरो डिमान्डमा दिएको छु, म तपाईँहरूलाई त्यसको कपी पनि दिन सक्छु। त्यो जानकारी भइरहेको कुराहरू चाहिँ विशेष पहाडमा भइरहेको भने भ्रष्टाचार छ, सबैले जानिरहेको छ, धेरै मात्रामा भ्रष्टाचार गरियो, यता भ्रष्टाचार, उता भ्रष्टाचार। भ्रष्टाचारको कारणले न त बाटो विकासको मुद्दा बोकेर आएको पार्टीहरूले विकासको नाममै भ्रष्टाचार गरेर न बाटोघाटो बनाएको मात्रै देख्छ, न बाटोघाटो राम्रो छ। अनि त्यसमाथि नै सेन्ट्रल इन्टेलिजेन्सहरूले, सेन्ट्रल विभागहरूले यो के सिबिआई लगाएर होस्, what ever central एजेन्सीहरूले नै यसको राम्रोसँग जाँच होस्, पैसा रुपियाँको हिसाब किताब गरिदिया जाओस्, सेन्ट्रलले पनि अडिटहरूको यहाँको खोजिदिया जाओस्। किनभने जनताको नाममा आएको पैसा धेरै मात्रामा एक दुईजना व्यक्तिहरूले आफ्नो भुँडी फुलाएको प्रशस्त देखेका छौँ, यसको जाँच गरिदिनुपर्छ भनेर उहाँसित यसको पनि गुहार मागेको छौँ। यो विभिन्न समस्याहरूलाई अनि विशेष गरी अब पहाडमा युवाहरूलाई पनि भोलिको दिनमा वार्ताहरू हुँदाखेरि केन्द्रले वार्ताहरू बोलाइँदा युवाहरूको नेतृत्वहरू रिप्रेजेन्टेटिभ बोलाइदिया जाओस् भनेर मैले स्पष्ट रूपमा राखेको छु। अङ्गुरको दाम 100 रुपियाँ किलो र 150 रुपियाँ किलोको अङ्गुर थियो। अनि यस्तो अङ्गुर हेर्दाखेरि कुन चाहिँ किनौँ किनौँ भयो क्या, तर मैले एउटा टपक्क टिपेर चाखेँ कि 100 रुपियाँ किलो पनि अङ्गुर मिठो थियो, अनि त्यो मैले किनेर ल्याएँ। अनि मैले आजको दिनमा कुनै नेता राम्रो हो, कुन चाहिँ पार्टी राम्रो छ, कुन चाहिँ व्यक्तिको विचारधारा स्पष्ट छ चाहिँ म उहाँहरूसित नजोडिकन भन्नै सक्दिनँ। जसरी म अनित थापासँग जुडेर बसेँ, 11 महिना 12 महिना मैले मिरिक र खरसाङमा इन्डिपेन्डेन्ट वेमा काम गर्दाखेरि उहाँ चाहिँ हाम्रो गोर्खा जाति हितको निम्ति होइन काम गर्ने व्यक्ति होइन भनेर बुझे पश्चात उहाँको विरोध गरेको। यस्तै स्थितिमा अहिले मैले धेरै नेताहरूलाई, पहाडको नेताहरूसँग नजदिकी रूपमा जसले मलाई बोलायो उहाँहरूको मञ्चमा गएर उहाँहरूसित मञ्च सेयर गरेर बोले पश्चात धेरै नेताहरूलाई बुझ्ने मौका पाएर केही हदसम्म मैले एउटा निर्णय गरिसकेको छु। केही दिन पश्चात कुनै न कुनै राजनीतिक पार्टीमा अब चाहिँ फाइनल्ली समावेश हुने मैले निर्णय गरेको छु। चाँडै देख्नुहुनेछ।